सरकारका कुरामा आज मकवानपुर सहकर्मी जमुना तामाङले बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठसँग कुराकानी गर्नुभएको छ।
90-91 दिनको यो काम गर्ने दौरानमा पर्यटकीय क्षेत्र र पर्यटन क्षेत्रमा चाहिँ भएका समस्याहरू अध्ययन गर्ने र त्यहाँ भएका समस्या समाधान गर्ने उपायहरू खोजी कार्य चाहिँ जारी गरेका छौँ। त्यसमध्ये प्रदेशले पर्यटकीय क्षेत्रमा गरेका र अपुरा रहेका योजनाहरूलाई चाहिँ हामीले अध्ययन गरेर कहाँ कहाँ के के भइरहेका छौँ त्योहरू हेरिरहेका छौँ। जस्तै हामीले बनाएका भ्यू टावरहरू, प्रदेश सरकारले बनाएका भ्यू टावरहरू, सभा हलहरूलाई चाहिँ के कस्तो स्थितिमा छ भन्ने र चाहिँ हामीले चाहिँ अवलोकन गरिरहेका छौँ। जसमध्ये आज नै हामीले सैलुङको गोलघर र त्यहाँको सभा हल चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्ने काम गऱ्यौँ र अन्य क्षेत्रहरूमा पनि काम गर्ने प्रयासहरू गरिरहेका छौँ। र हामीले संस्कृति जोगाउनको लागि मध्यपुर ठिमीमा वर्षको दुईचोटि वैशाख 2 गते र उसमा चाहिँ यो इन्द्रजात्राको भोलिपल्ट जुन जिब्रो छेड्ने कार्य हो, त्यसको लागि चाहिँ यो साहसिक र यो संस्कृति जोगाउने कार्य गर्नुभएकोले उहाँहरूलाई प्रोत्साहन स्वरूप प्रत्येक वर्ष क्याबिनेटबाटै निर्णय गरेर 2 लाख रुपियाँ दिने निर्णय गऱ्यौँ। र अहिले अब बनाउन पर्ने र मर्मत गर्न पर्ने संरचनाहरू फटाफट संरचना मर्मत गरेर स्थानीय निकाय र सम्बन्धित निकायहरूलाई चाहिँ हस्तान्तरण गर्ने काम गरिरहेका छौँ। अब पर्यटकीय क्षेत्रमा अब बाचा अब नेपालमा प्रचुर सम्भावना रहेको सम्भावित काम भनेको पर्यटकीय क्षेत्रमा नै हो। अब धेरै ठुलो बाचा त मैले केही पनि गरेको छैन। बाचा भन्दा नि काम गर्दै जाउँ, काम गर्दै गर्दै कमसेकम यो बिचमा 100 दिनभित्र पनि यो जेनजी आन्दोलन, जेनजी उमेर समूहको एउटा आन्दोलनले गर्दाखेरि यो पर्यटकीय क्षेत्रमा पनि धेरै ठुलो समस्या पनि आयो। यो आन्दोलनको परिवर्तनका कारण यहाँ तपाईँको सुरक्षाका कुराहरू, यहाँ हुने पर्यटकीय क्षेत्रमा कतिहरू बुकिङ भइसकेका कुराहरू चाहिँ क्यान्सल गरेका र जुन नेपालमा चाहिँ पर्यटकीय गन्तव्य क्षेत्र सुरक्षित छैन भन्ने कुरालाई नै सुनिश्चित गर्न पनि टाइम लागिरहेको छ। अब केही हदसम्म चाहिँ हामीले त्यसको कामहरू गऱ्यौँ। नेपालमा पर्यटकहरूलाई चाहिँ गन्तव्यहरू सुरक्षित छन्, यो हाम्रो आन्तरिक समस्या हो, हाम्रो यो राजनीतिक समस्या, हाम्रो आन्तरिक समस्या भएको कारणले पर्यटकहरूलाई चाहिँ त्यस्तो केही समस्या छैन भन्ने कुरा पनि हामीले गराएर अनुभूति गराएका छौँ। र अब काम गर्ने स्पिडमा हामीले जस्तै यो 100 दिने उसमा अब हाम्रो त्रिभुवन पार्क चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको, तर एउटा संस्थाले चाहिँ सञ्चालन गरिरहेको, त्यो पनि प्रदेश सरकारको मातहतमा ल्याउनुपर्छ भनेर चाहिँ हामीले त्यस्ता किसिमका रोकिएर रहेका योजनाहरू चाहिँ हाम्रो प्रदेश सरकारको उसमा ल्याउन कुरा गरेका छौँ। जस्तै नमो बुद्धको चाहिँ तपाईँको हामीले गठन आदेश तयार पार्दैछौँ। नमो बुद्धको गठन आदेश तयार पारेर कमसेकम त्यो पर्यटकीय क्षेत्रलाई अझ प्रदेशको मातहतमा ल्याएर त्यसलाई अझ सुन्दर पर्यटकीय क्षेत्र बनाउने कुरामा पनि हामी लागिरहेका छौँ। त्यस्तै किसिमको अनेकौँ अब चितवनमा रहेका राइनो पार्कका विषयमा पनि हामी त्यसको के हो, त्यहाँ त्यो अपूर्व योजना चाहिँ कसरी टुङ्गाउन सकिन्छ भन्ने कुरा गर्दैछौँ। चुनौतीका विषयमा चाहिँ अब पर्यटकीय क्षेत्रमा चुनौती नै छ, त्यति सहज छैन। हेर्नुहोस्, अब कस्तो नि बाह्य पर्यटकलाई पनि देशमा अब हाम्रो देशको अस्थिर राजनीति र यहाँका पटक पटक हुने आन्दोलन र यहाँ बिना उसमा हुने आन्दोलनले गर्दाखेरि पर्यटकलाई चाहिँ नेपालको गन्तव्य सुरक्षित छैन भन्ने उहाँहरूको मानसिकता छ। त्यो मानसिकता नै सबैभन्दा पहिला चेन्ज गर्न पर्ने छ। हामीले जेनजी आन्दोलनमा पनि पर्यटकहरूले गरेका सम्मानका कार्यहरू पनि छन्, त्यस्ता कार्यहरू देखाएर कमसेकम तपाईँहरू सुनिश्चित हुनुहुन्छ भन्ने देखाउनुपर्छ। चुनौतीका विषयमा त यहाँका तपाईँको जस्तै अब अस्ति तपाईँको यो रसुवामा गोसाइकुण्डमा हाम्रो आन्तरिक पर्यटकहरू नै त्यहाँको खरे खोलाले बगाएर अहिलेसम्म हामीले भेटाउन सकेका छौँ। त्यहाँ चुनौतीहरू चाहिँ धेरैहरू छन्, तर त्यो चुनौतीहरू साथसाथै सम्भावनाहरू पनि छन् भनेर चुनौतीसँग नडराइकन त्यसलाई कसरी समाधान गर्न सकिन्छ हामी लाग्छौँ। अब भर्खर 100 दिन हुँदैछ। पर्यटकीय क्षेत्रहरूमा जुन यो गरेर संरचनाहरू बनाएर अस्तव्यस्त छोडेको छ, त्यो संरचना पहिला पूर्ण रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गराउने र पर्यटन ऐनहरू र सांस्कृतिक ऐनहरू ल्याएर चाहिँ कमसेकम पर्यटक क्षेत्रमा सहजीकरण बनाएर कमसेकम आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई निर्धक्कसँग चाहिँ घुम्ने र त्यहाँ पर्यटकीय आनन्द लिने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने लागिरहेका छौँ। त्यसका लागि हामीले चितवन सौराहाको पर्यटक व्यवसायीहरूसँग पनि कुरा गरिरहेका छौँ। त्यसपछि काठमाडौँका व्यवसायी लगायत विभिन्न पर्यटन क्षेत्रमा चाहिँ सँग अन्तर्संवाद गरेर चाहिँ पर्यटकीय क्षेत्रमा भएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यहाँका चुनौतीहरूलाई के गर्न सकिन्छ, व्यवसायलाई परेका अप्ठ्याराहरू चाहिँ कसरी चाहिँ फुकाउन सकिन्छ, व्यवसाय र मन्त्रालय बीचको सम्बन्ध कसरी सुमधुर बनाउन सकिन्छ भन्ने हिसाबले लागिरहेका छौँ। कमसेकम प्रदेश सरकार र व्यवसायलाई चाहिँ एक ठाउँमा एउटै मालामा जोडेर अगाडि बढाउन सक्यो भने पर्यटन व्यवसाय र पर्यटकीय क्षेत्र बागमती प्रदेशलाई पनि अझ एकदम उचाइमा, पर्यटकीय क्षेत्रमा उचाइमा पुर्याउन सक्छ भन्ने लागिरहेको छु। कानुनी जटिलता चाहिँ अब यो पर्यटन क्षेत्रमा यो अब अनेकौँ किसिमको कानुनी पर्यटन क्षेत्रमा धेरै ठाउँमा यस्ता समस्याहरू छन्। काहीँ वनका समस्या, काहीँ तपाईँको यो के अरे यो राष्ट्रिय निकुञ्जका समस्या, काहीँ गएर तपाईँको यो अरू अन्य धेरै किसिमका समस्याहरू छन् होइन। अब त्यो समस्या चाहिँ अब कसरी एउटै माटो, अब जङ्गलको समस्या, वनको समस्या, एउटा समितिको समस्या छुट्टै, उसको निकुञ्जको समस्या छुट्टै हुँदाखेरि चाहिँ अलिअलि समस्या चाहिँ पर्यटकीय क्षेत्रमा छ। अब त्यसलाई चाहिँ हामी एउटै छातामुनिसँग सबै यहाँबाट हुने हरेक उपलब्धि चाहिँ हाम्रो नेपाली र नेपालको पर्यटकीय क्षेत्रमै हुने भएको कारणले हामी सबै सेक्टरकाहरू मिलेर चाहिँ त्यो चुनौती र समस्या चाहिँ समाधान गर्छौँ लागेको छ।